बसिरहनु भएको रहेछ। आज के रत्नपारको ठाउँमा 22औं दिनसम्म अनसन बस्दाखेरि राज्यले देखेन? राज्य कहाँ छ? म राज्यलाई निवेदन गर्न चाहन्छु, राज्यले त्यो 5 वर्षदेखि 30 वर्षसम्म तपाईँको चाहिँ आफ्नो पठन पाठनमा सक्रिय भूमिका खेलेका शिक्षकहरू त्यहाँ हुनुहुँदो रहेछ। मलाई त्यहाँ दुःख लाग्यो कि राज्य आजसम्म पनि त्यो ठाउँमा गएर कुनै सोधखोज नगरेको अवस्था रहेछ। साथी हो, म यहीँबाट पनि जानकारी गराउन चाहन्छु, उहाँहरूको वास्तविकमा के हो, कसो हो, यो राज्यले ध्यान दिने कि नदिने। मैले स्वतन्त्र नागरिकको हिसाबले मैले भन्नुपर्दाखेरि पनि म पटक पटक यहाँहरूलाई म फेरि दोहोऱ्याउने नै छु रहेछ, उहाँहरू स्वास्थ्य लाभ गर्दै हुनुहुँदो रहेछ। त्यति हुँदाखेरि पनि राज्यले त्यहाँ सोधखोजको अवस्था नभएको देख्दाखेरि साँच्ची नै राज्य कहाँ सुतेर बसेको छ, कहाँ भाङ खाएर सुतेर बसेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु साथी हो। र मुलुकको वर्तमान अवस्थालाई निहालेर हेर्दाखेरि वास्तविक साथी हो, देशमा व्यापक भ्रष्टाचारीहरूको बिबिगी भएको यत्रतन्त्र सर्वत्र हामीहरूले थाहा पाएकै छौँ। र अहिलेको हिसाबमा मैले बोल्नु पर्दाखेरि देश साँच्ची नै एउटा बिरामीको पनि हद हुन्छ, यो कोमामा लगेर राख्नुपर्ने अवस्थाको तपाईँको राज्य पुगिसकेको अवस्था हामीले महसुस गरेका छौँ साथी हो। त्यो कोमामा पुगेको बिरामी जस्तै नि आज राष्ट्र भएको अवस्थामा त्यो राम्रो खालको डाक्टर, उपचारमा सुहाउने डाक्टर कि विदेशबाट पठन पाठन गरेर आएको डाक्टर होइन, स्वदेशमै पढेको डाक्टर हामीलाई अब खाँचो भएको जस्तो आम नेपालीहरूले महसुस गरेको आभासमा हामीले पाएका छौँ साथी हो। र अब यसै क्रममा हाम्रो अर्का वक्ता पनि हुनुहुन्छ, प्रजातान्त्रिक गठबन्धनका संयोजक हाम्रा किशोरी महतोज्यू पनि यहाँ आइसक्नु भएको मैले सुनेको छु। उहाँलाई पनि म केही समयपछि स्वागत गर्नेछु र उहाँ
छ। र आज हामीले विभिन्न राजनीतिक पार्टी र धार्मिक सङ्घ संस्था र मुलुकका प्राज्ञ डाक्टरहरू र वकिल प्राध्यापक सबैलाई हामीले आज निमन्त्रणा गरेका छौँ र उहाँहरू आउने क्रम पनि जारी छ। र मैले यो कार्यक्रम गर्नुको उद्देश्यका विषयमा केही बोल्न पर्ने भएको हुँदा यहाँ चाहिँ शिवसेना नेपालका अध्यक्ष विक्रम बहादुर बम पनि आइसक्नु भएको देखिरहेको छु। र हाम्रा साथीहरू, हामी धेरैजना वक्ताहरू हुनुहुन्न, आज चार पाँचजना विज्ञहरूले बोल्ने कार्यक्रम छ। र स्वतन्त्र नागरिक समाजले यो मुद्दा उठाउनुको तात्पर्य र कारण केही कुराहरू मैले यस सभामा नागरिक सभामा भन्नै पर्ने भएको हुनाले मैले यो पहिले नै आफूले बोलेँ र लास्टमा यो कार्यक्रमको समापन पनि म आफू सभापति भएको हुनाले मैले नै गर्नेछु। र मैले यो बोल्न पर्नेको कारण के पर्यो भन्दाखेरि अब हामीले यो मुलुकको लगभग स्वतन्त्र नागरिक समाजको पनि 52-53 जिल्लामा हाम्रो जिल्ला कार्य समिति गठन भएको छ। धेरै जिल्लाहरूमा साथीहरूले कार्यक्रम गरिरहनु नै हुनेछ। र यो मुलुकमा हुनपर्ने कुराहरू जब 62-63को जनआन्दोलन भयो, यसै रत्नपारबाट जनआन्दोलन टुङ्गियो र तत्कालीन आन्दोलन कमिटीका कमान्डर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियोस् भन्ने हिसाबले सात राजनीतिक दलले आन्दोलन गर्दै गए र त्यसको फलस्वरूप नेपाल कम्युनिस्ट पार्टी माओवादी र सात राजनीतिक पार्टीबीच दिल्लीमा 12 बुँदे समझदारी भयो र 12 बुँदे समझदारी भएपछि नेपालको आन्दोलनले एउटा निर्णायक मोड लियो र निर्णायक मोड लिएपछि प्रतिगमनको विरुद्ध भएको आन्दोलन थियो। त्यो प्रतिगमनको विरुद्ध भएको आन्दोलन राजाले शासन सत्ता आफैले चलाए र त्यो शासन फिर्ता हुनुपर्छ। विघटित शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना हुनुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले अडिग लिए र त्यो सदनबाट, त्यो सर्वोच्च अदालतबाट पुनर्स्थापित हुनुपर्ने कुराहरू राजालाई संविधानभन्दा माथि राखेर राजाद्वारा जबरजस्त संसद पुनर्स्थापना गराइयो। उठाएको माग चाहिँ के थियो भने संसद पुनर्स्थापना प्रजातान्त्रिक परिपाटीबाट पुनर्स्थापित पार्लियामेन्टले मुलुकको विद्यमान द्वन्द्वरत माओवादी लगायत सम्पूर्ण तमाम मुद्दाहरूलाई सम्बोधन गर्ला र सम्बोधन गर्नेछ र 12 बुँदे समझदारी गरेर एउटा हतियार उठाएर आएको नेपाल कम्युनिस्ट पार्टीलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउलान् भन्ने हेतुले आज यो देशका बौद्धिक समाज, यो देशका धेरै बुद्धिजीवीहरू र यो देशका हिजोका परम्परागत शक्तिहरूले त्यो कुरालाई सहेर सुनेर हेल्प गरे। नेतृत्वमा दोस्रो संविधान सभाको निर्वाचन गरे र जनताले सोचेका थिए, यो देशका परम्परागत शक्तिले पनि सोचेको थियो, जनताको छोराबाट निर्वाचित जनप्रतिनिधिबाट यो मुलुकमा हुनपर्ने शासन व्यवस्था, आफ्नै खालको प्रजातान्त्रिक सिस्टमको व्यवस्था चाहिँ 10 वर्षको संविधान सभाका सदस्यहरूले पुनर्विचार गरेर यो मुलुकलाई समृद्धि, आज समृद्धिका नारा लगाइएको छ, तर समृद्धि हुन्छ गराउँछन् भन्ने हिसाबले हेतुले नेपाली जनता मौन बसे र समर्थन गरेकै हुन् र आजसम्म समर्थन। 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति पनि यथावत छँदैछ र फलस्वरूप स्वतन्त्र नागरिक समाज पनि हामी खडा गर्नलाई बाध्य भयौँ र सबै नेपाली जनताहरू पार्टीका झोले खोले नबोले भयो भनेर जनतालाई कसरी नागरिक बनाउने भन्ने हिसाबले हामीले स्वतन्त्र नागरिक अभियान चलाएको आज लगभग 74 सालदेखि आज 76 साल लाग्यो। हामी प्रत्येक शुक्रबार कार्यक्रम गर्दै आएका छौँ र यस फलस्वरूप आज हामीले जुन उद्देश्यले सुशील कोइराला भेट्यौँ र सुशील कोइरालाले रामबाबु प्रसाईलाई भन्नुभयो, रामबाबु दाजु, हामी यो मुलुकको परम्परागत शक्ति र प्रजातान्त्रिक र आधुनिकता र परम्परालाई हामी जोडेर संविधान जारी गर्छौँ, जनताको सुझाव पनि लिन्छौँ भनेर चाहिँ सुशील कोइराला तत्कालीन अब प्रधानमन्त्रीले भन्नुभएपछि त्यो कुरालाई हुन्छ भने हामी फर्क्यौँ र विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई हामीले भेट्यौँ, सूर्यबहादुर थापालाई भेट्यौँ, लगायत नेपाली कङ्ग्रेसका उपाध्यक्ष तत्कालीन रामचन्द्र पौडेल लगायत फोरम जस्तै गरी राजपाका नेता महन्त ठाकुर लगायतलाई हामीले भेटेर तपाईँहरूले यो संविधान जनताको लागि बनाउने संविधान कसैले नच्यातियोस् भनेर हामीले सुझाव दियौँ र सुशील कोइरालाले एउटा काम चाहिँ के गर्नुभयो भने जनताको सुझाव सङ्कलनको लागि उहाँले जम्मा 4 दिनको टाइम दिनुभयो। 4 दिनको टाइममा पनि जनताले घर घरबाट खाई नखाई दुःख गरेर आफ्नो यो मुलुकमा हुनुपर्ने संवैधानिक व्यवस्थाको लागि के के हुनुपर्छ भन्ने हिसाबमा जनताले सुझाव लेखेर पठाए। ट्रकका ट्रक जिल्ला सदरमुकामबाट सुझाव सङ्कलन भए। त्यो सुझावलाई रद्दीको टोकरीमा फाल्ने काम भयो। साथीहरू, हाम्रो यो मुलुकको साथीहरू 5000 वर्षको इतिहास छ। 5000 वर्षको इतिहासलाई नामेट गर्न मिल्दैन। त्यो मल्लकालीन होस्, चाहे लिच्छवीकालीन होस्, जुनसुकै कालीन होस्, संविधानको प्रस्तावनाले मुलुकको पहिचान झल्काउँछ। आज जुन संविधानले पहिचान झल्काएको छैन, त्यही भएर हामीले राजनीति, हामी पनि कुनै राजनीतिक पार्टीमा थियौँ, हामीले पार्टी छोड्यौँ, पार्टीको झन्डा छोड्यौँ र राष्ट्रिय झन्डा बोकेर स्वतन्त्र नागरिक समाज खडा भयौँ। तर नागरिक समाज यहाँ धेरै किसिमको खबरदारी सभा गर्दै आयौँ र यो देशमा अहिले म साह्रै मिलनसार छन्, इमान्दार छन्, जति पिटे नि सहन्छन्, तर दुखेको दिन तपाईँहरूले देख्नु भएको थियो। इराकमा हाम्रो 11 जना दाजुभाइ मार्दाखेरि नेपाली जनताले यो जनता व्यापार गर्ने मेन पावरको हालत के गर्दाखेरि राज्यले कति क्षतिपूर्ति तिर्नु पर्यो, त्यो कुराहरूलाई ख्याल गर्नुहोस्। हेर्नुहोस्, सिंहदरबारभित्र गएका साथीहरूले बुझ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आज म यो खुल्ला सभाबाट विनम्रपूर्वक अनुरोध गर्दछु, मित्र, तपाईँले प्रजातन्त्रको लागि लड्नुभयो, त्यो कुराको लागि तपाईँ अलि अगाडि लड्नुभयो, हामी 46 सालदेखि लड्यौँ। लड्दाखेरि तपाईँले अलि बढी भोट फटाउनु भयो होला, हामीले कम भोट फटायौँ होला, तर प्रजातान्त्रिक समाजवाद भन्ने कुरो तपाईँले जे अध्ययन गरेको हो, मैले पनि त्यही अध्ययन गरेको हो। हामीले निषेधको राजनीति भयो, राजाले प्रतिक्रमण गरे र आफ्नो आत्मसत्ताले धारा 127 लगाइदिनु पर्यो भनेर निर्वाचित प्रधानमन्त्री शेरबहादुरजी, तपाईँले इमान्दारी मुख खोल्नुहोस्, मौन नबस्नुहोस्, धारा 127 लगाइदिनु पर्यो सरकार, अनि म असक्षम।
मान्छे, मैले चुनाव गर्न सकिनँ, फेरि प्रधानमन्त्री मलाई बक्स हुन पर्यो भनेर लगेर किस्तीमा हालेर बुझाएको होइन। उल्टो राजालाई गाली, तथा नाम मूर्ति चोर, यहाँ चोर, वीरेन्द्रको हत्यारा, सारा आरोप लगाउनु भयो। आज ऐश्वर्यको नाममा स्विजरल्यान्डको ब्याङ्कमा खरबौँ रुपियाँ छ भनेर तपाईँहरूले ल्याउनु भयो, ल्याउन सक्नु त भएन। यो झुटको खेती यति हुनु थियो नेपालमा। राजा कस्ता हुन्, राजनीतिक पार्टीका नेता कस्ता हुन् भन्ने कुरो नेपाली जनताले आज घाम जस्तै छर्लङ्ग भइसक्यो। हेर्दै जानुहोस् किन यो आज कम्युनिस्ट सर्वहारा आज छिमेक चीनका सिपिङजिङले जसले व्यक्तिगत सम्पत्ति राख्छ त्यो कम्युनिस्ट पार्टीका नेता पनि हुन सक्दैन, कार्यकर्ता पनि हुन सक्दैन भनेर आज यही चीनमा, धेरै टाढाको कुरा होइन, हाम्रै देशसँग जोडिएको सिपिङजिङले त्यो भनिरहेको छ। भने आज विश्व कम्युनिस्ट, आज विश्वका कम्युनिस्ट फिलोसफी पढेर आज सारा कलेज कलेजमा आज चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादका थेसिस आज हाम्रो त्रिभुवन युनिभर्सिटीमा पढाइएर हामीले के पायौँ? हातलाई शून्य भयो होइन साथीहरू? किन यो अवस्थामा पुर्यायो त? नेताको व्यवस्थापन भएपछि पुग्छ। राणाले पनि यो अन्याय गरेको थिएन। 104 वर्ष जाने शासनमा मित्रहरू हामीले इतिहास भुल्नु हुँदैन। आज नेपालको इतिहास नपढाइएको कारणले पढ्न दिएन। 2028 सालको शिक्षा नीति यो मुलुकको लागि गलत छ। हाम्रो भूगोल पढाउनु पर्दैन, हाम्रो संस्कृति पढाउनु पर्दैन। हाम्रो छोराछोरीहरू आज बा आमा भन्न छोडे कसैले ड्याडी भन्छन्। अब अलि बढी पढेको, एमएसम्म पढेको छोराले त आज के बोल्छ थाहा छ? बाउलाई त ब्रो रे। यही ब्रो पढ्न खोजे हो हामीले। हामीले बाउलाई ब्रो भन्ने शिक्षा किन चाहियो? बाउ ब्रो हो, क्या हो ब्रो भने? आमा अलिकति आमासँग डराउँछ भने त्यो छोरीले मम भन्छ होइन। अनि त्यसपछि अहिले त कस्तो भने पिएचडी गरिसकेपछि आमालाई त मम होइन, ए बुढी कता यही पढ्ने हो हाम्रो नेपालमा। हाम्रो संस्कार यही हो, हाम्रो पूर्वीय दर्शन यही हो। पूर्वीय दर्शन आज हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईजी, तपाईँ गोर्खाको, म पनि पूर्व गोर्खाली हुँ। 2224 एकीकरण गर्दाखेरि मेरा बाउबाजे सिन्धुपाल्चोकमा हामी टिबेटको विरुद्ध लडेर, चाइनिज विरुद्ध लडेर हामी त्यहाँ ब्यारेक खडा गरेर एकीकरण गरेको मुलुकको हामी सिपाहीको सन्तान हौँ। बाबुरामजी, तपाईँ घन्टा बजाउने बाजे, अलिक होस पुऱ्याएर बोल्नुहोस्। तपाईँको जिब्रो जनताले अब थुतेर रत्तपारमा कुकुरलाई खान दिनु। तपाईँलाई 11वटा राज्य बनाउनु पर्ने जातीय राज्य। आज हामी अनेकतामा एकता गरेर बसेको यो मुलुकमा तपाईँ 11वटा राज्य बनाएर भनेर फेरि जनता भड्काएर तपाईँ कसको गोठालो काम गर्दै हुनुहुन्छ? हेर्नुहोस् डाक्टर साहब, तपाईँ जस्तो पिएचडी गरेर मेरो घरमा 3जना छ। एउटा सरकारी अफिसमा निवेदन लेख्न आउँदैन यो देशका पिएचडी डाक्टरलाई। यही हो पढाइ, यही हो शिक्षा। 2028 सालमा वीरेन्द्र सरकारले जुन नयाँ शिक्षा ऐन ल्याइबक्स्यो, आफ्नो खुट्टामा बन्चरो आफै हानिबक्स्यो। अध्ययन गरेर शिक्षा ऐन लागू गर्नु पर्दैन। आज हेर्नुहोस्, आज के अवस्था छ। आज हेर्नु, यही सरकारले के गरिरहेछ? पत्रकारहरूको हरिबिजोग। पत्रकारलाई एउटा काउन्सिलरले काउन्सिलिङ गर्ने रे, मानव अधिकार आयोगलाई एउटा सांसदले काउन्सिलिङ गर्ने रे। मानव अधिकार आयोग भनेको त्यो राज्यको शासकको शासकभन्दा माथि हुन्छ। यो विश्वव्यापी मान्यता हो। आज यो देशका पत्रकारहरू कपुरी क लेख्न जान्दैन। आजै चाहिँ फेक न्युज लेख्यो भने 25,000देखि 1 करोड रुपियाँ तिर्न सक्ने तपाईँले पत्रकार उत्पादन गर्नुभएको छ। यस्ता घटिया कुरा गर्न मिल्छ यो मुलुकमा? त्यो भएको कारणले यो देशमा 2072को संविधान यो मुलुक विघटन गर्ने दस्तावेज हो। यो दस्तावेज जबसम्म खारेज हुँदैन, हामी जहाँबाट बिग्र्यौँ त्यहाँ फर्किँदैनौँ। यो मुलुकमा जहाँनिर बिग्र्यो, राजालाई जबरजस्त कानुनभन्दा माथि तिमी हौ भनेर गिरिजाप्रसाद कोइराला त आज हुनुहुन्न, उहाँ मरेर जानुभयो। जबरजस्त विघटित अदालतले पनि पुनर्स्थापना हुँदैन भनेको संसदलाई पुनर्स्थापना गराउने गिरिजाप्रसाद कोइराला त बित्नुभयो। माधव कुमार नेपाल लगायत 12 बुँदेका स्टेक होल्डरहरू त अरू गिरिजा बाहेक त जीवित छन्। तपाईँहरू होस पुऱ्याउनुहोस्। नेपाली जनता तपाईँका झोले खोले धेरै दिन बढ्नेवाला छैन। हेर्नुहोस्, तपाईँहरूलाई भ्रम होला 2007 सालको प्रजातन्त्र बीपी कोइरालाले ल्याए, यो होइन। यसमा नि भ्रम नपर्नुहोस्। म तपाईँहरूलाई इतिहास तथ्य भनिदिन्छु। यो देशका राणाहरूले जङ्गबहादुरको ब्याइते श्रीमती दुईटा थिए, ल्याइते श्रीमती 45वटी थिए। त्यस्तै गरी 17 भाइ राणाहरूको बिहा गरेका श्रीमतीकोबाट जन्मिएका जन्मिने बित्तिकै जर्नेल अनि ल्याइतेपट्टिकालाई चाहिँ ए सी क्लासको डी क्लासको राणा बनाएर लप्टान पनि नदिएपछि सी क्लासका राणाहरू अब यिनीहरूको सत्ता ढाल्नुपर्छ भनेर सबै त्रिभुवनलाई हुच्ची लाउन गएर यही राणा र त्रिभुवन मिलेर ल्याएको 7 साल हो साथीहरू। यो नेपाली काङ्ग्रेसले ल्याएको प्रजातन्त्र होइन। कुरा बुझ्नुभयो? झुटो इतिहास लेख्न पाइँदैन। हामीले फेक इतिहास र माटो र मुकुट जब हामीले बचाउँदैनौँ, अब हामी जानबाट बिग्रियो। जहाँ संसद पुनर्स्थापना भयो त्यही बिन्दुमा नफर्की 2047 सालको संविधानको धारा 127मा फेरि नटेकिकन यो मुलुकको दिल्लीमा लगेर बुझाएको समृद्धि पनि फिर्ता आउँदैन। आज छिमेक भारतमा लोकसभाको निर्वाचन, तल्लो सदनको निर्वाचन सम्पन्न भएको छ। भारतीय जनता पार्टीले भारी बहुमत ल्याएको छ। आज यसै कार्यक्रममाथि मार्फत म भारतीय जनता पार्टीका प्रधानमन्त्री, भारतीय जनता पार्टीका अध्यक्ष अमित शाह लगायतलाई नेपालप्रति हेर्ने दृष्टिकोण पनि तपाईँहरूको चेन्ज होस् र यो नेपाल भनेको भाइचाराको सम्बन्धलाई तपाईँले उच्च राख्नुहोस्। हिजो भारतलाई पर्दा नेपाली जनताले गएको सत्ता सहेको पनि मूल्याङ्कन गर्नुहोस् र 5 वर्ष भाजपाको भारतमा सरकार अटल रहोस् र भन्ने शुभकामना पनि आज यही खुला सभाबाट म भारतीय जनता पार्टीका प्रधानमन्त्री दामोदर दास नरेन्द्र मोदी र भारतीय जनता पार्टीका अध्यक्ष अमित शाहज्यूलाई पनि तपाईँहरूको विजय र भारतको समृद्धिको लागि तपाईँहरूको जितलाई स्वतन्त्र नागरिक समाजले हार्दिक शुभकामना दिन पनि चाहन्छु।